सो त्यस्तै गरी पार्ट्स टूमा हामीले के हेर्छौँ त, जति पनि एसईईको बाँकी मोडल क्वेसनहरू थियो त्यो बाँकी मोडल क्वेसनहरू स्टेप बाई स्टेप एक्सप्लेनेसन गर्छौँ। त्यस्तै गरी योभन्दा अगाडिको पार्ट हेरेर आउनु होला part 1, so that's it will be very useful for very helpful for you, यानि बुझ्नको लागि पनि सजिलो भयो, फर्मुला कसरी सम्झिन सक्छु भन्ने त्यो ट्रिक्स पनि भयो हैन। So the question is given here in the given square base pyramid, एउटा स्क्वायर बेस पिरामिड छ रे, पिक्चर मैले बनाएँ। स्क्वायर बेस पिरामिड भनेको यो तलको बेसमा के छ त स्क्वायर। सो यसलाई स्क्वायर बेस पिरामिड नै किन भने because the बेसमा यसको के छ त स्क्वायर प्रेजेन्ट भएको हुनाले that's why it is known as square base pyramid. र त्यस्तै गरी रेक्टेङ्गल बेस पिरामिड पनि हुन्छ, मैले भनेको थिएँ होइन, यो रोम्बस बेस पिरामिड पनि हुन्छ, अरू थुप्रै हुन्छ। त्यस्तै गरी यो स्क्वायर बेस पिरामिडमा जसको बेसको लेन्थ कति दिएको छ त 12 सेन्टिमिटर र ल्याटरल सर्फेस एरिया यानि वक्र सतहको क्षेत्रफल 240 cm square छ भने the question is saying that find out its slant length, यसको भर्टिकल हाइट र भोल्युम निकाल्नुहोस् भनेर क्वेसन सोधेको छ है। सो फर्स्टमा हामीले के लेख्छौँ, जहिले पनि लेख्दाखेरि क्लियर लेख्नु होला हैन, पुरा हेर्दाखेरि पनि टिचरलाई पनि हेर्दाखेरि it's must be like a wow है। सो हेर्दाखेरि पनि पुरा खुसी भएको जस्तो मुहारमा हुन्छ नि त, हेर्न बित्तिकै कति राम्रो लेख्या हो, चित्र पनि बनाइदिएको हुनुपर्छ। जियोमेट्रीमा कहिले पनि चित्र हामीले छोड्नु हुँदैन। So you have to draw you the help of use the pencil है। 4 जिपिए जुन स्टुडेन्ट ए प्लस र 4 जिपिए ल्याउन कोसिस गर्छ नि उनीहरूको copy one step step by step हेरिन्छ है। सो स्टेप बाई स्टेप किन हेरिन्छ भन्दाखेरि is he or she is capable or not for getting the 4 GPA, ऊ चाहिँ क्यापेबल हो कि होइन भनेर उसको कपी हेर्ने, कहाँ मिस्टेक गरेको छ, पेन्सिलले बनाएको छैन, चित्र बनाएको छ कि छैन होइन, दिएको गिभनहरू क्वेसनमा लेखेको छ कि छैन, हेन्स कन्क्लुजन लेखेको छ कि छैन भनेर त्यसको 4 जिपिए आउने क्रममा त्यो हेरिन्छ। किन 4 जिपिए आउनु के त्यति सजिलो छ त? It will be also very difficult है। सो ल्यायो भने त नेपालको जुनसुकै कलेजमा एक त फ्रीमा पढ्न पनि पाइन्छ होइन, जहाँपट्टि तनातन हुन्छ मेरो कलेजमा आउने तपाईँलाई पैसा दिन्छ उल्टी मेरो कलेजमा आएर पढिदिनुहोस् भनेर है। सो त्यसको क्यापेबल हुनको लागि तपाईँहरूले मेहनत त गर्नु पर्यो, त्यो मेहनत कहिलेदेखि गर्ने त आजैदेखि र अहिलेदेखि सुरु गरौँ है। सो फर्स्टमा लेखौँ लेन्थ अफ the base, मैले लेखेँ लेन्थ अफ the base, बेसको length के छ त लेन्थ अफ बेस अफ यो बेसको लेन्थलाई ए डिनोट गरेर मैले कति सिएम लेखेँ त 12 सिएम, पुरा क्लियर लेख्नुहोस् है। And also given the lateral surface area LSA भनेको हामीले कति दिएको छ त 240 सिएम स्क्वायर दिएको छ है। ल्याटरल सर्फेस एरिया लेख्नु होला। Then after now we know that हामीले क्वेसन के सोधेको छ त find out the slant length, slant height अथवा स्ल्यान्ट लेन्थ भनेको छड्के लम्बाइ के हो भनेर मैले यहाँबाट के गरेँ त एउटा पिक्चर ड्र गरेँ, यो पर्पेन्डिकुलर पिक्चर ड्र गरेँ। यो चाहिँ स्ल्यान्ट लेन्थ पत्ता लगाउनुहोस्, एल को भ्यालु कति होला र यो भर्टिकल हाइट कति होला, एच को भ्यालु पनि पत्ता लगाउनुहोस् भनेर क्वेसन सोधेको छ है। Slant length L is equal to what, now vertical height H is equal to S, अर्को पनि लेखिदिउँ, भर्टिकल हाइट अथवा लेन्थ भनेको एउटै कुरा हो। पर्पेन्डिकुलर हाइट कति छ त what. Now we know the formula, गिभनपट्टि पहिला हेर्ने के एलएसए को फर्मुला मैले के भनेको थिएँ बाबु त एलएसए को फर्मुला के हो त 2 into A into L. So LSA को फर्म 240 cm square value हालिदिउँ हैन, सिएम युनिट यहाँ नलेख्नु होला। ए को भ्यालु कति छ त 12, स्ल्यान्ट लेन्थ थाहा छैन भने जस्ताको त्यस्तै। सो 240 यो दुईटा मल्टिप्लाई यता आयो भने के हुन्छ अरे यो 2 इन्टु 12 भनेको 24, 24 मल्टिप्लाई यता आयो भने के हुन्छ it will becomes divide. So this is the value of L. जब 240लाई 24ले डिभाइड गर्नुहोस् त क्यालकुलेटरमा you will get the value 10 cm. So slant length, therefore slant length भनेर लेख्नु होला। हेन्स रिक्वायर्ड, हामीलाई चाहिने खोजेको required slant length is equal to कति सिएम लेख्नु होला त 10 सिएम भनेर लेख्नु होला है। Required slant length is 10 cm लेखेर लेख्नु होला। कन्क्लुजन लेख्न कहिले पनि नछुटाउनुहोस् है साथीहरू। ल then after look here the question is also asking the vertical heights पनि पत्ता लगाउनुहोस्। So we know the relation, B को क्वेसन के भनेको छ त we know हामीलाई के थाहा छ त यो जहिले पनि राइट एंगल, यो भर्टिकल हाइट पर्पेन्डिकुलर छ भने यो राइट एंगल ट्रायंगलमा h square is equal to p square plus b square हुन्छ हो कि नै। So L square is equal to मैले रिलेसन अलरेडी लेखाइदिएको छु h square plus a by 2 को होल स्क्वायर है। अगाडिको पार्ट हेर्नु होला, so that it will be easy. 10 को square is equal to vertical height कति छ त थाहा छैन, प्लस ए बाई 2 भनेको 12 बाई 2 गर त, 12 बाई 2 भनेको 6 को स्क्वायर, 12 बाई 2 गऱ्यो भने 6, 6 को स्क्वायर भयो। So it will becomes 10 square भनेको 100, यो प्लस 6 स्क्वायर यता आयो भने के हुन्छ त माइनस 6 स्क्वायर भनेको 6 स्क्वायर भनेको 36, है। 6 को स्क्वायर 36 प्लस 36 यता आयो भने माइनस गरिदिएको मैले मात्रै है। सो 100बाट 36 घटाउँदा it will gives you the value 464 equals to h square. Hence the value of the vertical height is root under 64 गर्नुहोस् and you will get the answer. Root under 64 गऱ्यो भने कति आउँछ त? 8 cm चाहिँ तपाईँको एन्सर आयो। भर्टिकल हाइट पनि आयो। So we can easily find out, can you find out easily? हामीले अब भोल्युम निकाल्न सक्छौँ कि नै है? मैले यहाँ के निकाल्दिएँ त? भोल्युम। Now सीमा के छ त? भोल्युम। भोल्युमको फर्मुला भनिदियो साथी, volume is equal to 1 by 3 into A square into height. 1 by 3 A square भनेको स्ल्यान्ट, यसको हाइट कति छ त? सरी, लेन्थ 12को स्क्वायर इन्टु भर्टिकल हाइट कति आयो त? 8। So can you find out the volume? 12को square into 8 गर्दाखेरि जब हामीले क्यालकुलेटरमा हान्छौँ 12 square into 8 and divided by 3, you will get the answer 384 cubic centimeter चाहिँ हामीले भोल्युम निकाले। And hence we can also write therefore, लेख्न नबिर्सिने है, volume of given pyramid अथवा required volume of given pyramid, यो दिएको पिरामिडको भोल्युम कति आयो त? Is 384 cubic है। भोल्युमको एसआई युनिट के हो त? Cubic CM. र एरिया आयो भने के हुन्छ त? एरियाको जहिले पनि सिएम स्क्वायर लेख्न नबिर्स्नु होला है। सो यसरी हामीले यति त लेख्न पायौँ। त्यसो भए टिएसए को भोल्युम पत्ता लगाइदियो त साथीहरू। टिएसए भनेको एलएसए मा के गरिदिने? बेस एरिया चाहिँ जोडिदिनु के, ए स्क्वायर। एलएसए भनेको कति आयो त? 384मा बेस एरिया भनेको 12 को स्क्वायर जोडिदिनुहोस्, 144, 144 जोड्यो भने कति आउला? You will get the answer है। 12 को स्क्वायर भनेको 144 हुन्छ। त्यो जति आएछ त्यति चाहिँ सिएम स्क्वायर तपाईँको एन्सर हुन्छ। योभन्दा अरू क्वेसन सोध्दैन कि योभन्दा। अब कहिलेकाहीँ क्वेसन के सोधिदिन्छ भन्दाखेरि टिएसए एलएसए भन्दा कति पर्सेन्टले बढी छ भनेर क्वेसन सोधेको छ है। सो मैले बिहान पनि पढाइदिएको थिएँ क्वेसन, सबैले तपाईँहरूले भनिदिएकै थिएँ होइन। सो क्वेसन के सोधिदिन्छ भन्दाखेरि वास्तवमा कति चाहिँ बढी हो भनेर क्वेसन सोधिदिन्छ है। सो कम्पेरिजन, यी नम्बरमा कम्पेरिजन गरेको छ, कम्पेरिजन गरिदिनुहोस् टिएसए र एलएसए लाई in percentage, comparison between TSA and LSA. So हामीलाई थाहा छ TSA is always greater than LSA भन्दा के हो त? टिएसए ठुलो थियो। टिएसए कति आएको थियो अरे? 384मा जब 144 जोड्दाखेरि 528 आएको थियो है। यहाँ चाहिँ टिएसए कति आएको थियो? एलएसए भनेको कति छ त? 240। टिएसए भनेको कति आएको थियो त? टिएसए is 240मा बेस एरिया जोड्दाखेरि, 240मा 12 को स्क्वायर जोड्दाखेरि कति आएको थियो त? 384 है। सो यानि 144ले बढी हो कि नै? So you know that greater in percentage, ठुलोलाई कति डिफरेन्सलाई पर्सेन्टेजमा अथवा डिफरेन्स इन पर्सेन्टेज लेख्न पनि पाइयो होइन। Difference of TSA and LSA in percentage लेख्न पनि केही फरक पर्दैन। टिएसए माइनस एलएसए गर्नु पर्यो, डिभाइडेड बाई जे घटाउँछ त्यसलाई तल राख्ने, पर्सेन्टमा कन्भर्ट गर्नको लागि इन्टु 100% गरिदिनु। यो कम्पेरिजन भन्ने कुरा धेरै पटक सोधिरहेको हुन्छ है। पर्सेन्टेजमा कति पर्सेन्ट लेन्थभन्दा ब्रेथ कति पर्सेन्टले बढी छ भनेर क्वेसन सोध्यो भने length minus breadth by breadth into 100% गरिदिनु त हो है। सो टिएसए भनेको कति? टिएसए 384 माइनस 244 40 डिभाइडेड बाई एलएसए भनेको 240 इन्टु 100% गर त। यो घटाउँदा 344बाट जब 240 घटाउँदाखेरि, 240 घटाउँदाखेरि कति आउँछ त? 104 है। 144, 384 माइनस 240, 144 आयो, इन्टु 100 डिभाइडेड बाई 240ले डिभाइड गर्दाखेरि 60%ले बढी भयो भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। क्वेसन सोधिरहेको छ, अर्को क्वेसन हेरौँ है। अब यस्तै खालको म तपाईँहरूको लागि पनि एउटा क्वेसन बनाइदिन्छु है। जब स्ल्यान्ट लेन्थलाई मैले यो बेस लेन्थलाई यदि 15 cm राखेँ हो, 15 cm राखिदिएँ, अनि यसलाई मैले कति राखिदिएँ त? 300 cm square राखिदिएँ भने वास्तवमा अब चाहिँ लेन्थ र भर्टिकल हाइट कति होला, भोल्युम कति होला र टिएसए निकालेर देखाउनु होला। कसले त? तपाईँहरू आफैले। ल यो क्वेसन हेरौँ है, यो एकदम रमाइलो क्वेसन छ। एउटा बर्थडे पार्टीको केसमा के गरे त? सानवी भन्ने केटी मान्छेले म्यानेज गरे एरेन्जमेन्टको लागि चाहिँ म ठ्याक्कै त्यो पार्टीमा एउटा टेन्ट बनाउनुस् रे, स्क्वायर बेस पिरामिडको टेन्ट बनाउनुस् रे। त्यो टेन्टमा 400 मान्छे ठ्याक्कै अटाउनु पर्यो। कति मान्छे रे? 400 मान्छे। इन सच अ वे, यस्तो तरिकाले बनाउनुस् त्यो टेन्टलाई कि एउटा मान्छे भनेको, इच पर्सन भनेको कति हो रे? इच पर्सन भनेको एउटा मान्छे, each person have the area, each person have the space 4 meter। एउटा मान्छेलाई 4 मिटर स्क्वायरको स्पेस चाहियो त्यो ग्राउन्डमा र उसलाई सास फेर्नको लागि 20 क्युबिक मिटर अफ एयर चाहियो है। सास फेर्नको लागि त्यतिको स्पेस हुनु पर्यो। त्यसो भए क्वेसनले के सोधेको छ भन्दाखेरि त्यो टेन्टको भर्टिकल हाइट कति बनाउनु पर्ला कि त्यसमा 400 जना मान्छे अटाउन सकोस् है। त्यसो भए अनि त्यो टेन्टको वास्तवमा लम्बाइ कति राख्नु पर्ला भनेर क्वेसन सोधेको छ। सो मैले पहिला जहिले पनि जियोमेट्रीमा, सरी, मेन्सुरेसनमा चित्र ड्र गर्न सिक्नु। जब बाबु तपाईँले चित्र गर्न आउँदैन नि, तब चाहिँ केही हुनेवाला छैन। सो चित्र बनाउने साथी सिकिहाल्नुहोस्। एउटा स्क्वायर बेस पिरामिड बनाएँ मैले, स्क्वायर बेस पिरामिड टेन्ट बनाउनलाई भनेको चाहिँ। सो स्क्वायर बेस पिरामिडको टेन्टको सबै यो के भयो त? खोल भयो। सो यहाँबाट अब मैले के गर्छु त? यो यहाँ यो टेन्टमा अब मान्छे जहिले पनि एउटा कुरा के ध्यान राख्नु भन्दाखेरि यो टेन्टमा यसरी टेन्ट बनेछ भने मान्छे माथि गएर वरिपरि घुम्ने हो त? होइन। जहिले पनि मान्छे टेन्टको तल बसेर खाने हो। किन? टेन्टको तल बसेर खाँदाखेरि उसलाई त चाहियो भुइँ, किनभने पक्कै आकाशमा गएर उड्नेवाला छैन। सो भुइँ चाहियो भने यो बेस एरिया, यति एरियामा मात्रै मान्छे बस्ने है। सो यो त स्क्वायर बेस छ नि, यसको बेसमा यति भित्र मात्रै मान्छेहरू गएर टनाटन गएर 400 मान्छेहरू चाहिँ बस्नु पर्यो यो बेसमा। टेन्टको वरिपरि गएर माथि यो टेन्टमा त यो यसरी बनेको, यसरी घुमेको टेन्टमा भुइँमा त बस्ने हो नि त मान्छे। टेन्ट भनेको यसरी स्क्वायर बेस पिरामिड बनाएको हुन्छ नि। सो हेरौँ है। सो यो टेन्टको मैले भर्टिकल हाइट थाहा छैन भने मैले के गरेँ त? भर्टिकल हाइटलाई एच माने। भर्टिकल हाइटलाई मैले के मानिदिएँ रे? भर्टिकल हाइटलाई एच। र यसको स्ल्यान्ट लेन्थ यहाँदेखि यसरी ड्र गरिदिउँ र यसको स्ल्यान्ट लेन्थ जुन यो पर्पेन्डिकुलर हुन्छ, यसको स्ल्यान्ट लेन्थलाई मैले के मानिदिएँ त? एल। अब हेरौँ, त्यसो भए लेन्थ कति बनाउनु पर्ला, यो लेन्थ अफ the tent, यो टेन्टको लम्बाइ कति हुनु पर्ला भनेर क्वेसन सोधिएको छ। सो अब हेरौँ है, नझुकिनुहोस्। मैले पहिला के गर्छु त? यो पेपरलाई मेटेर अब ठाउँ बनाउँछु। सो we know that क्वेसनले पहिला के दिएको छ भन्दाखेरि, क्वेसनले फर्स्ट क्वेसन के सोधेको छ भन्दाखेरि यसको भोल्युम निकाल्ने फर्मुला के हो त? भोल्युम निकाल्ने फर्मुला क्वेसन नम्बर एमा सोधेको छ। भोल्युम निकाल्ने फर्मुला भनेको 1/3 A square into H। अर्को क्वेसन के सोधेको छ त? छैन है। सो let के गर्दौँ भन्दाखेरि अब बीमा क्वेसन के भनेको छ भन्दाखेरि लेन्थ अफ, यसको लेन्थ कति चाहिएला भनेर क्वेसन सोधेको छ है, लम्बाइ। Let length of the tent, length be, टेन्टको लेन्थलाई मैले ए मिटर मानिदिएँ, ए मानिदिएँ है, ABCD whatever you can suppose। A माने भने एकजना मान्छेलाई यहाँ मैले एकजना कालु पाण्डेलाई राख्दाखेरि उसलाई कति एरिया चाहियो त? यसको एरिया एकजना मान्छेको लागि 4 मिटर स्क्वायरको एरिया चाहिँ चाहियो है। 4 मिटर स्क्वायरमा ऊ मजाले कम्फर्टेबल भएर बस्न सक्नु पर्यो है। यसको लागि एरिया कति चाहियो अरे? 4 मिटर स्क्वायरको एरिया चाहियो एकजना मान्छेको लागि, यति एरिया चाहियो। त्यसो भए 400 जनाको लागि त पक्कै धेरै एरिया चाहिएला। 400 इन्टु बेस एरिया भनेको अब कति चाहियो त? We know that by the question, question अनुसार हामीलाई के थाहा छ त? Base area is equal to एकजना मान्छेको लागि 4 मिटर स्क्वायर छ भने 400 जना मान्छेको लागि इन्टु 400, यानि कति एरिया चाहियो त 400 जनाको लागि? चार चौको 16, 1600 मिटर स्क्वायरको एरिया चाहिँ चाहियो सास फेर्नको लागि है। सो बेस एरियाको फर्मुला मैले के छ भन्दाखेरि बेस एरिया भनेको स्क्वायर हो। बेस एरियाको फर्मुला के हो त? ए स्क्वायर हो। So A is equal to, अब यसलाई रुट अन्डर गर्नुहोस् त साथी, रुट अन्डर 1600 गरेर मिटर स्क्वायरलाई बाहिर राखिदिए पनि हुँदैन, हुन्छ है। ल, we know that base area is equal to A square, so can you put the value? यो कतिको स्क्वायर होला त? रुट अन्डर 1600 गऱ्यो भनेको I think 40 होला कि होइन? यानि 40 है। यानि यसको लेन्थ 40 मिटरको टेन्ट बनाउनु पर्यो है। Length of the tent is must be 40 meter चाहिँ टेन्टको लेन्थ हुनु पर्यो। त्यसो भए यसको भर्टिकल उचाइ कति होला? भर्टिकल हाइट कतिको हाइटमा बनाउनु पर्ला टेन्ट? यानि किनभने यानि टेन्टले मैले साँघुरो बनायो भने के मान्छेहरूले सास फेर्न गाह्रो हुन्छ है। त्यही भएर टेन्टलाई अलि ठुलो माथिसम्म पुर्याइदियो भने के हुन्छ, त्यहाँ धेरैभन्दा धेरै एयर मजाले अटाउन सक्छ, स्पेस कभर गर्न सक्छ। सो that भित्र टेन्टमा गयो भने मान्छे एकदम रिल्याक्स भएर बसेर खान पाइयो। नभए के हुन्छ, पुरै गर्मीले पनि भिज्या हुन्छ, पुरै खाँदा खाँदा गर्मीले पुरा माथिदेखि लिएर तलसम्म के हुन्छ, पसिना बगेको बगेको हुन्छ, तैपनि मान्छे खान पाएमा खाएको खाए हुन्छ। कोही खाएर पनि एकदम मोटाएर समस्या हुन्छ, कोही नखाएर पनि समस्या हुन्छ। So that you have to balance each and every step है। जहाँसुकै जानुहोस्, ब्यालेन्स गर्ने कुरा सिक्नुहोस् है बाबु। फ्रीमा पाउँदैमा चाहिँ धेरै खानेकुरा खानु हुँदैन, because that will be effect your health है। एक दिनको मौका कहिले पनि उठाउनु हुँदैन है। यसरी हिँड्नुहोस् लाइफमा, यसरी चल्नुहोस् कि मैले त्यो सधैँको लागि सस्टेन गर्न सक्छु। आज मैले जुत्ता कोट लगाएँ, प्यान्ट, अनि भोलि लगाउनु पर्यो एउटा सर्ट र च्यातेको सर्ट र प्यान्ट, त्यसो भए त्यो सुट खायो त? खाएन है। सो त्यसरी नहुनु पर्यो। सो भोल्युम, एकजना मान्छेको लागि भोल्युम कति थियो अरे? 20 क्युबिक सेन्टिमिटर चाहिँ भोल्युम चाहियो भनेको छ कि नै? We know that. अब मैले के गर्छु त यहाँमा, सो देयरफोर लेख्नु होला, required length of the tent is 40 meter चाहियो भनेर हामीलाई चाहिनु पर्यो। सो you know that बीको लागि, भर्टिकल हाइटको लागि है, you know that volume is equal to total volume कति होला रे? एकजना मान्छेलाई सास फेर्नको लागि 20 क्युबिक मिटर अफ एयर चाहियो। 20 क्युबिक, 400 जनाको लागि त पक्कै धेरै हावा चाहिन्छ हो। सो 400 जना इन्टु के गरिदिने त? 20 क्युबिक मिटर गरिदिने हो। ल, मैले अब यो चित्रलाई के गरेँ त? मेटेँ। यसरी मान्छे त चारैतिर जति पनि हटाउनु पर्यो, यो ग्राउन्डमै बस्ने हो त, बेस एरियामा गएर मान्छे त बस्ने हो भुइँमा है। सो टेन्ट यो होइन कि चारैतिर टेन्टको वरिपरि गएर झुन्डिने काम हुँदैन है। यो आयो टोटल भोल्युम। टोटल भोल्युम के आयो र टेन्टको? 400 इन्टु 20, यानि 4 दुना 8, 8मा कतिवटा चार, तिनवटा जेरो आयो हो कि नै? यति cubic meter. Now we know that भोल्युमको formula भनिदिउ त साथी, volume is equal to 1 by 3 into A square into height. Volume is equal to कति छ त? 8000 इन्टु 1 बाई 3, ए को लेन्थ कति आयो? लेन्थ त अब हामीले आइसक्यो, ए को भ्यालु 40को स्क्वायर इन्टु हाइट है। सो यो 3 डिभाइडको के हुन्छ त? Divide it will becomes into multiply, र यो मल्टिप्लाई 40 छ भने 40 स्क्वायर यता आएर के भइदिन्छ त? डिभाइड। 40 स्क्वायर भनेको 1600 हो क्या है। सो पहिला म गर्छु मल्टिप्लाई, जहिले पनि एकैचोटि स्टेप वाइज स्टेप नगर्नु होला। 800 इन्टु मैले के गरेँ, 800 इन्टु 3 गर्दाखेरि 8 तिया 2400 आयो, डिभाइड बाई 40को स्क्वायर भनेको गर्दाखेरि कति आयो त? 1.5। हाइट is equal to कति आयो अरे? 1.5 मिटर। यसरी टेन्टको हाइट कति चाहिएला भनेर क्वेसन सोध्यो भने 40को स्क्वायर ठिकै छैन, 40 मिटर, सरी 8000 हुन्छ है। यहाँ मैले एउटा जेरो किन थपेँ? So it will becomes 50 meter हुन्छ है। 8000 इन्टु भनेको 24,000, 24,000 बाई 1600 गर्दाखेरि 15 मिटर आउँछ है। 15 मिटरको हाइट बनाउनु पऱ्यो ठ्याक्कै। 15 मिटर भनेको अलिक ठुलै टेन्ट बन्ला है। 400 जनाको लागि 15 मिटर हाइट भनेको, 15 मिटर हाइट भनेको त टेन्टको उचाइ अलिक धेरै ठुलो भयो क्या। हामी कति मिटर होला? 2 पोइन्ट समथिङ मिटर त होला नि, होइन? 15 मिटर भनेको धेरै अग्लो अलि भयो। अर्को यसमै क्वेसन तपाईँले सोधिदिन्छ, अरू के के क्वेसन सोध्न सक्छ? त्यसो भए लेन्थको कहिले एलएसए सोध्न सक्ला है। एलएसए निकालिदिने, 2AL आइहाल्यो। स्ल्यान्ट लेन्थ अब पत्ता लगाउन सक्छ कि नै? स्ल्यान्ट लेन्थ क्वेसन सोधिदिन्छ है। L square equal to H square plus A by टूको whole square. यसको स्ल्यान्ट लेन्थ कति होला, छड्के लम्बाइ भनेर क्वेसन सोधिदिन्छ। L square equal to height भनेको कति आयो त? 15को square plus A by two भनेको 40 बाई 2 भनेको 20को square. So it will becomes कति हुन्छ? 15को स्क्वायर प्लस 20को स्क्वायर गरौँ त। 15 square plus 20 square equal to कति आयो त? 625। L square equal to के आयो त? 625। यसलाई रुट अन्डर गर्दाखेरि 625लाई जब तपाईँले रुट अन्डर गर्नुभयो भने you will get the answer into root under 25 है। Slant length, required slant length of the tent कति आयो त? 25 मिटरको छड्के लम्बाइ टेन्टको हुनु पर्यो। अर्को क्वेसन सोध्न सक्छ, यसको एलएसए कति होला टेन्टको हो? एलएसए भनेको 2AL निकाल्नु। अब 2 इन्टु ए इन्टु एलको भ्यालु आइ नै हाल्यो। टिएसए सोध्न सक्छ, टेन्टको टोटल सर्फेस एरिया कति होला भनेर क्वेसन सोध्न सक्छ। टोटल सर्फेस एरिया कति चाहियो त? टोटल सर्फेस एरिया भनेको ए स्क्वायर प्लस 2 एलएसए जोडिदिउँ न त, यो आएको भ्यालु यहाँ जोडिदिने है। अर्को क्वेसन यसमा कस्ट, यहीँबाट कस्ट इस्टिमेसनको क्वेसन सोधिन्छ। यदि त्यो टेन्ट बनाउन हो कि नै, टेन्ट बनाउन यदि Find the cost of making the tent if 1 meter square cost rupees 5.25। 1 metre square त्यो टेन्टलाई कपडा बनाउनको लागि 5.25 रुपिज पर्छ भने त्यो टोटल टेन्ट बनाउनको लागि कपडा खर्च कति होला भनेर क्वेसन सोधिदिन्छ है। 1 मिटर स्क्वायर कपडा मानौ किनेर लगाउनको लागि मैले कति राखेँ त? 125 राखेँ है, 125.50 पैसा। यति 1 मिटर कपडाको रु यति पर्छ भने त्यो टोटल टेन्ट बनाउनको लागि कति खर्च लाग्ला भनेर सोध्नु है। सो पहिला हेरौँ, रेट इक्वल टु कति छ त? Are equal to rupees 125.50 रुपियाँ लाग्ला, 50 पैसा लाग्ला पर मिटर स्क्वायर, 1 मिटर स्क्वायरको। तर हेरौँ टोटल क्लोथ कति चाहियो त? टोटल क्लोथ, टोटल कपडा कति चाहिन्छ भन्दाखेरि बाबु यो टेन्ट छ भने यो के छ रे? टेन्ट छ। टेन्ट छ भने भुइँमा कतै टेन्टको भुइँमा कतै कपडा बिछाएको हेरेको छौ त? टेन्टको भुइँमा कहिले पनि कपडा डेकोरेसन हुँदैन। सो बेसलाई कहिले पनि जोड्नु हुँदैन। टोटल यसको कपडा कति पर्ला त? एलएसए निकालिदिने। एलएसए भनेको 2 इन्टु ए इन्टु ए भनेको 40 इन्टु लम्बाइ कति आयो त? 25। सो कति मिटर कपडा चाहिन्छ भनेर क्वेसन सोध्यो भने जहिले पनि त्यसको एलएसए निकाल्छ। एलएसए निकाल्दाखेरि जति आयो एन्सर 2 इन्टु 40 इन्टु 25 गर्दाखेरि यानि 2000 मिटर स्क्वायर, यो यति यो टेन्ट बनाउनको लागि 2000 मिटर स्क्वायरको कपडा चाहियो हो। 1 मिटर स्क्वायर कपडा किन्नको लागि 125 पर्छ भने टोटल कस्ट कति होला? Total cost equal to LSA into rate गरिदिने हो। 2000 मिटर स्क्वायर इन्टु कति, 1 मिटर स्क्वायरको 125 गरेछ भने मल्टिप्लाई गरिदियो त टोटल खर्च कति लाग्ला त? इन्टु 100। राम्रो कपडाहरू अलिक महँगै हुन्छ क्या बाबु टेन्टको पनि। सो कति खर्च लाग्यो त? 2,51,000 आयो है। कति खर्च लाग्यो त? 2,51,000। यसरी कस्ट इस्टिमेसनको पनि मैले क्वेसनहरू एकदम अगाडि नै अलिअलि भनिदिइरहेको हुन्छ। कस्ट इस्टिमेसन के हो? पैसा पत्ता लगाइदिएको मात्रै हो, अरू केही होइन कि। यही क्वेसन हुन्छ, यसमा लास्टमा क्वेसन एउटा सिङ्गल के थपिदिन्छ, कति पैसा लाग्ला भनेर क्वेसन थपिदिरहेको हुन्छ है। म अब खान्छु एकैछिन पानी। त्यस्तै गरी अब म तपाईँहरूलाई एउटा क्वेसन पनि दिइहालेँ है। ल पहिला एउटा क्वेसन दिन्छु अनि त्यसपछि तपाईँहरूले गर्नु। सपोज मैले एउटा म्यारिज सेरोमनी लिएँ, म्यारिज सेरोमनी एकजना मान्छेलाई गरेँ के टेन्ट बनाउन भने हो। टेन्ट बनाउन एकजना मान्छेको लागि स्पेस कति मैले राखेँ त? फर इच पर्सन, इच पर्सनको लागि स्पेस कति चाहियो त? स्पेस एउटा पर्सनलाई कति स्पेस राखिदिएँ मैले? सो यसलाई 5 मिटर स्क्वायर चाहिँ स्पेस चाहियो हो। अनि 500, टोटल 500 जनाको लागि एकोमोडेसन, त्यसमा 500 जना पिपुलको लागि चाहिँ एउटा टेन्ट बनाउनु पर्यो, जसमा एउटा मान्छेको लागि एरिया कति चाहियो त? 5 मिटर स्क्वायर चाहिँ यति एउटा मान्छे बस्नको लागि 5 मिटर स्क्वायर एरिया चाहियो भने, र यसको लागि सास फेर्नको लागि भोल्युम कति चाहियो त? एयरको लागि ब्रेथिङ गर्नको लागि भोल्युम कति चाहियो त? Space for each person, each पर्सनको लागि सास फेर्नको लागि मैले कति राखेको थिएँ त अघि? 20 क्युबिक मिटर राखेर 20 क्युबिक मिटर चाहियो भोल्युम सास फेर्नको लागि भने। अब तपाईँसँग क्वेसन यो छ, क्वेसन के छ भन्दाखेरि यो टेन्टको लम्बाइ कति होला, त्यसो भए टेन्टको भर्टिकल हाइट कति बनाउनु पर्ला भनेर क्वेसन चाहिँ निकाल्नु होला। त्यसो भए यो आइसकेपछि स्ल्यान्ट लेन्थ छड्के लम्बाइ कति होला? यदि cost of making the tent, cost of making tent of clothes, क्लोथको लागि कपडा किन्नको लागि कस्ट कति पर्यो त? कस्ट रुपिज 150.25 पर्छ भने पर मिटर स्क्वायर, 1 मिटर स्क्वायरको यदि कस्ट 1 मिटर स्क्वायर कपडा किन्नको लागि 150 रुपियाँ पर्छ भने है, so find the total cost, total cost कति होला त्यो टेन्ट बनाउनुको लागि टोटल कस्ट कपडाको कति लाग्ला भनेर क्वेसन चाहिँ सोधिदिन्छ। पहिला के गर्नु, एलएसए निकाल्नुहोस्, यो रेट अनुसार मल्टिप्लाई गर्दै you will get the answer. यो क्वेसन तपाईँहरूले वेट गर्नुहोस्, पाउज गर्नुहोस् र क्वेसन सल्भ गर्ने प्रयास गर्नुहोस्। हाइट जति पनि हुनसक्छ है, कहिलेकाहीँ पोइन्ट आउटमा आयो भने टेन्सन नलिनु, पोइन्टमा एन्सर आउँछ। So that will be very simple है, त्यसको लागि केही तनाव नलिनु होला है। ल हेरौँ है, क्वेसन के दिएको छ भन्दाखेरि इन the एउटा गिभन स्क्वायर बेस पिरामिड जसमा area of the triangular surface is 544 cm square छ भने and the length of the side, यो स्क्वायर बेस पिरामिडको लेन्थ, बेसको लेन्थ कति छ त 16 सेन्टिमिटर छ भने क्वेसनले के सोधेको छ? The first question is saying that how many edge are there in a square base pyramid. Edge भनेको कति हुन्छ बाबु? एउटा एज भनेको यो साइडहरू कतिवटा हुन्छ? 1, 2, 3, 4, चारवटा साइड भयो कि नै? यो एउटा एज, दुईटा, 6, 7, 8, आठवटा एज भएको साइड यसमा कतिवटा हुन्छ त? टोटल एज भनेको 8 हुन्छ। सो यसमा टोटल फेस कति हुन्छ त? फेस भनेको चारवटा ट्रायङ्गल र एउटा स्क्वायर बेस भनेको पाँचवटा फेस हुन्छ। ट्रायङ्गुलर फेस भनेर सोध्यो भने चारवटा हुन्छ, चारवटा ट्रायङ्गल है। ल त्यसपछि अर्को क्वेसन के सोधेको छ भन्दाखेरि बाबु मै सुन्नुहोस् है, फाइन्ड the vertical height. यसको भर्टिकल हाइट कति होला भनेर क्वेसन चाहिँ तपाईँको सोधिएको छ हो। सो भर्टिकल हाइटको लागि हामीलाई पहिला के दिएको छ त? एरिया अफ यो ट्रायङ्गुलर सर्फेस भनेको मैले के भनेको थिएँ, एउटा ट्रायङ्गुलर सर्फेस चारवटा हुन्छ भने 4 into 1 by 2 into A into L हो। सो यसको यो भनेको एलएसए हो कि एलएसए को फर्मुला 2AL भयो है। So area of triangular surface भन्यो भने के बुझ्नु त? एलएसए को फर्मुला एलएसए दिएको छ, यो चारवटा छटके ट्रायङ्गलको मात्रै एरिया दिएको छ भनेर सुनिहाल्नुहोस् है। So we know that LSA is given, LSA कति दिएको छ त? LSA is equal to 544 cm square. LSA को फर्मुला के हो त? 2 इन्टु ए इन्टु एल हो, 544। ए को भ्यालु कति छ त? 16 इन्टु एल भनेको थाहा छैन हो। So therefore L is equal to 540 divided by 2 into 16 भनेको 32 यता आएर डिभाइड हुन्छ। So when you divide 544 divided by 16 divide गर्नुभयो भने you will get the answer कति आउँछ त? 34 cm तपाईँको एन्सर आउन सक्ला है। 2 इन्टु 16, 16 दुना 32, ठिकै छ त। 32ले डिभाइड गर्यो भने you will get the है 540, सरी 17 आउँछ। 544लाई 32ले डिभाइड गर्नु भने 17 cm हो। अब नाउ अब भर्टिकल हाइट सोधेको छ। We know that the relation, B नम्बरको question solve, we know the relation. हामीलाई के थाहा छ त? L square is equal to H square plus A by 2 को होल स्क्वायर हो। एच स्क्वायर भनेको थाहा छैन, एल को भ्यालु कति आयो त? 17 को स्क्वायर is equal to H भनेको एच स्क्वायर नै राखिदिउँ, ए बाई 2 भनेको 16 बाई 2 भनेको 8 को स्क्वायर। It means that 17 को स्क्वायर माइनस प्लस 8 स्क्वायर यता आयो भने माइनस 8 स्क्वायर हुन्छ, is equal to H square. ल 17 स्क्वायर माइनस 8 को स्क्वायर जब गरौँ, 17 स्क्वायर माइनस 8 को यसरी स्क्वायर गर्दाखेरि कति आयो त? 225, 225 is equal to H square. Therefore H is equal to के भयो त? रुट अन्डर 225 हालेर हेर त, when you keep the root अनि सिफ्ट थिच्यो भने एन्सरकै रुट आइदिन्छ अनि you will get the answer 15 cm है। सो भर्टिकल हाइट कति आयो त? Required vertical height is 15 cm भनेर सोध्नु। अर्को क्वेसन के सोधेको छ? Find out the volume. Volume भनेको 1 by 3 into A square into H हो, अनि 1 बाई 3 इन्टु 16 को स्क्वायर इन्टु भर्टिकल हाइट कति आयो त? 15 हो। 3 5 जा 15, 16 स्क्वायर इन्टु 5 गर्दाखेरि you will get the answer 16 को स्क्वायर इन्टु 5 गर्नुहोस्, you will get the answer 1280 cubic centimetre. Hence लेख्नु है, therefore required volume of the square base pyramid is 1280 cubic centimeter भनेर लेख्न नबिर्स्नु। त्यसो भए मैले यही क्वेसनलाई तपाईँलाई झुक्क्याइदिएँ है। यो 16 को ठाउँमा मैले राखेँ 14 cm हो, अनि यसमा मैले कति राखेँ त? 402 इन्टु 660 cm square राखिदिएँ भने यसको अब निकाल्नु होला है। यसको निकाल्दाखेरि ए को भ्यालु कति होला, सरी एल को भ्यालु कति होला भनेर क्वेसन निकाल्नुहोस्। ए को भ्यालु के हुन्छ त? के हुन्छ? 660 डिभाइडेड बाई 2 इन्टु 14 भनेको 28 ले डिभाइड गर्दाखेरि 23 पोइन्ट एल कति आयो त? एल को भ्यालु 23.57 मिटर आउन सक्छ है। यसको मिटर पोइन्टमा आउन पनि केही फरक पर्दैन, तपाईँहरूले निकाल्नु। 660 सेन्टिमिटर हुँदाखेरि स्ल्यान्ट लेन्थ, यसको भर्टिकल हाइट र स्ल्यान्ट लेन्थ निकाल्नु होला र भोल्युम निकालेर देखाउनुहोस्, प्लसमा टिएसए पनि निकालिदिनु होला है। ल अब अर्को क्वेसनमा जाउँ। अब हेरौँ है, दिएको एउटा स्क्वायर बेस पिरामिडको total surface area 96 centimeter square र length of the base 6 centimeter छ भने question is saying that find the slant length. एलको value निकाल्नुहोस्। यो एलको भ्यालु मैले पहिला भर्टिकल हाइट क्रिएट गरेँ, यहाँबाट भर्टिकल हाइट र यहाँबाट के भयो त एउटा स्ल्यान्ट लेन्थ तान्दिएँ। यो स्ल्यान्ट लेन्थ एलको भ्यालु पत्ता लगाउनुहोस्, भर्टिकल हाइट कति होला भनेर पत्ता लगाउनुहोस्।
Then after यो एज जुन एज छ नि, ई को भ्यालु कति होला भनेर क्वेसन पत्ता लगाउनुहोस् र लास्टमा भी is equal to volume पनि पत्ता लगाउनुहोस् है। यसरी क्वेसन सोधिएको छ। अब हेरौँ रमाइलो क्वेसनहरू। पहिला के गरौँ त? सल्युसन। दिएको क्वेसन लेख्ने। गिभन हामीलाई के दिएको छ त? गिभन TSA is equal to बाबु A square plus 2AL। Formula कहिलेकाहीँ हेर्दा हेर्दा दिक्क लाग्छ भने लेखेर तपाईँहरू वालपेपरको चार्टमा लेखेर ट्याक्कै बेडको अगाडि गएर लेखिदिनुहोस्। त्यो लेख्दाखेरि त्यहाँ के के लेख्नु होला भन्दाखेरि एक दुईटा लाइन यस्तो लेख्नुहोस् कि तपाईँले हेर्न बित्तिकै पुरै आँखामा ए पढौँ पढौँ है, निन्द्रा लाग्नु भएन। आफ्नो सपना लेख्नुहोस् कि केही तपाईँहरूले भोगाइ गर्नुभएछ कि दुःख गर्नुभयो होला, ती दुःखका कुराहरू कसैसँग रिग्रेट भयो होला, कसैले जिस्काएको होला, त्यो कुराहरू लेखेर राख्नुहोस् वालपेपरको बाबु। त्यो भनेको सबभन्दा त्यो तपाईँको भनिन्छ नि रकेट, त्यो तपाईँको रकेट हो, जुन बेला पनि उठाइदिन्छ, निन्द्रै लाग्न दिँदैन। त्यस्तो कुराहरू लेखेर वालमा राख्नुहोस् एकदम ट्याक्कै। It should must be in private भनेको अरूलाई हेर्ने गरी राख्ने होइन कि एउटा कोड ल्याङ्ग्वेज लेखिदिनुहोस् न, ABCD that was the place है, त्यो प्लेसमा मलाई यस्तो भएको थियो। And then you start doing. त्यसपछि आजदेखि सुरुवात गर्नुहोस्, then you will see है, केही दिनमै तपाईँहरू पक्कै केही न केही चेन्ज हेर्नुहोला। सो यसरी पढ्नुहोस् कि धमाकेदार क्लासमा जाँदाखेरि पुरै टिचर पनि हेर्या हेर्या हुनु पऱ्यो कि सो कहाँबाट पढेर आयो, किन यति धेरै मिहिनेत गरे पनि हेर्न बित्तिकै ऊ पनि छक्क पर्नु पऱ्यो। यसरी पढेर देखाउनु पऱ्यो। अनि then after only you will get something मात्रै अनि चेन्ज आउन सक्छ नि त। नभए त त्यस्तै अब slowly if you are walking like a tortoise, tortoise भनेको भनिन्छ slow and steady wins the race, तर अब फास्ट होइन, अलि फास्टै दौड्नुपर्छ है रियल लाइफमा। तपाईँले आज if you are missing one days, म एक दिन मिस गरिरहेको छ भने तपाईँहरू यहाँ 5 लाख 6 लाख जति विद्यार्थी दिन्छ नि एसईईमा, you think you are getting more than backward, more than 100 and thousand student भनेको हरेक मिनट घन्टामा चाहिँ तपाईँहरू हजारौँ विद्यार्थीहरूभन्दा पनि पछाडि पढ्दै जानु भइरहेछ भन्ने कुरा चाहिँ सोचमा राखिहाल्नुहोस् है। So if you wants to be perfect, you have to do perfect practice. यताउता दिमागमा मोबाइल हेरे जस्तो गर्छु होइन, टाइम पास गरे जस्तो पढ्छु भनेर त्यो दिमागमा घुस्दैन कि त्यो नामको लागि मात्रै पढ्नुहोस्। त्यो आफूलाई पनि पछि दुःख, फ्यामिलीलाई पनि दुःख, खर्च गरेर पढाएको हुन्छ। धेरै जसो स्टुडेन्ट पनि यस्तै हुन्छ क्या। Most of the student they are in government school. Government स्कुलमा चाहिँ एक त कोर्स स्लोली जान्छ होइन, धेरै जसो मैले सबैले भन्ने, किनभने गभर्मेन्ट स्कुल पनि एक सय एक्स्ट्रा छ। तर धेरै जसो स्टुडेन्ट पनि हेर्छु होइन, कति दुःख गरेर गरेर होइन पहाडबाट आइरहेको हुन्छ, पढ्न आइरहेको छ। टिचर नभएर उनीहरू के हुन्छ, आएर यदि टिचर नहुँदा पनि एक घन्टा आधी घन्टा अगाडि नै कुरिरहेको हुन्छ, टिचर आएर पढाइदिनुहुन्छ भनेर। त्यो त not such type of source. त्यो के भन्छु भन्दाखेरि हरेक सोर्सलाई युटिलाइज गर्नुहोस्। तपाईँले यदि पाउनु भएको छ भने त्यस सिक्नुहोस्। साथीहरू कोही पढ्न पाएको छैन उसलाई तिनीहरूलाई सेयर गरिदिनुहोस्, भनिदिनुहोस् होइन। मैले बनाउनुको एउटा मुख्य उद्देश्य मात्रै हो कि हरेक स्टुडेन्टले एउटा कम्तीमा प्रोपर त गाइडेन्स पाउनु पऱ्यो त उनीहरूले पनि क्वालिटी एजुकेसनको हकदार हुनुपर्छ। यदि होइन सरकारी स्कुलमा, म आफै सरकारी स्कुलमा पढेँ हो, सरकारी स्कुलमा पढ्दैमा चाहिँ क्वालिटी एजुकेसन पाउनुहुन्न भने कति लेखेको छ त? No, every one has the equal. So आफू फेरि अगाडि फेरि अलि ट्यालेन्ट हुँदैमा फेरि यताउता अगाडि बढ्दैमा अरूले स्टुडेन्टहरूलाई गएर हेप्ने, साथीलाई जिस्काउने, त्यस्तो कहिले पनि रियल लाइफमा नगर्नुहोस्। If you do not respect your teachers and your parents, then you are nothing. के तपाईँ जतिसुकै ट्यालेन्ट भए पनि यदि प्यारेन्ट्स र टिचरलाई रिस्पेक्ट गर्नु सक्नु सिक्नु भएको छैन नि, then it will be only small thing. क्या मैले 0 पोइन्ट त्यसमा 100%मा अन्ली 5% दिन्छु है। त्यही भएर व्यवहारिक कुराहरू कहिलेकाहीँ एकचोटि टिचरलाई गएर रिस्पेक्ट गरेर देख्नुहोस्, बा आमाले सघाएर हेर्नुहोस्, काममा सघाउनुहोस्, बहिनीलाई सघाएर हेर्नुहोस्, and that you will get the happiness. के त्यसपछि तपाईँले खुसी पाउनुहुन्छ होइन। अरूले कसैलाई हेल्प गरेर सानोतिनो हेल्प गरेर देख्नुहोस्, साथीलाई कोही निराश छ भने गएर एकचोटि मुस्कान हुने जस्तो बनाइदिनुहोस्, हँसाइदिनुहोस् होइन। र कोही साथी एकदम स्याड छ, केही कुराले दुःखी छ भने उनीहरूले सपोर्ट गरिदिने, emotionally that's the life. के लाइफ भनेको एउटा पढेर मात्रै ठुलो बनाइ, you have to be everything, हरेक डिसिजनबाट हरेक पार्टबाट you have to be fine, अनि that's the life. Let's start the topics. ल हेरौँ है। TSA the question is given, TSA is equal to 96 cm square. So we know that the formula, TSA को फर्मुला पहिला हालिदिने क्या, 90 cm square छ भने TSA को फर्मुला साथी भनिदिनुहोस् त कति छ। A square plus 2 into A into L भनेको 96 हो। ए को भ्यालु त अलरेडी गिभन छ, लेन्थ अफ the base भनेको 6 square plus 2 into 6 into L equal to 96 हो। सो 6 स्क्वायर भनेको 36, जब 96बाट यो गएर 12 into L equal to 96बाट 36 घट्दाखेरि you will get the answer L equal to 96बाट 36 घटाउँ है, minus if you do the 36 you will get the answer 60। यो 12 मल्टिप्लाई यता आएर के हुन्छ त डिभाइड 12 पञ्चे 60 यानि 5 cm तपाईँको के आयो त? Then therefore length is equal to 5 cm. Then after the question is also asked in find out the vertical height, and we know the relation. हामीले थाहा छ त रिलेसन is equal to, relation के होला भन्नुहोस्, L square is equal to H square plus A by 2 को होल स्क्वायर। सो एल को भ्यालु कति आयो त? 5 को square is equal to height भनेको, so therefore required length is equal to 5 centimeter भनेर लेख्नु है। सो हाइट is equal to के छ त? हाइटको हाइटै राखिदिउँ, ए बाई 2 भनेको 6 बाई 2 भनेको 3 को स्क्वायर हो, यो भनेको 25 भयो, यो प्लस 3 स्क्वायर भनेको यता आयो भने 9 भयो, 3 को स्क्वायर 9 हुन्छ हो। So you will get the, जब घटायो भने it will get 16, and job height is equal to root under 16 गर्नुभयो you will get the answer 4 cm चाहिँ भर्टिकल हाइट आयो। भर्टिकल हाइट आयो कि नै? अब भर्टिकल हाइट त आयो, त्यसो भए भोल्युम त निकाल्न सक्नुहुन्छ तपाईँहरूले। भोल्युम अर्को ई वाला है, एज is equal to, जब यो एज छ भने यहाँ हेरौँ त, यहाँबाट मैले 90 डिग्री ड्र गरेँ भने यो 90 डिग्रीको अपोजिट के हुन्छ रे? 90 डिग्रीको अपोजिट यो ट्रायङ्गलमा यो अपोजिट के हुन्छ? हाइपोटेनस। ई भनेको के हो रे? हाइपोटेनस भनेको एज भयो है। अब पर्पेन्डिकुलर भनेको स्ल्यान्ट लेन्थ भयो। सो हाइपोटेनस पर्पेन्डिकुलर भनेको के हो त? स्ल्यान्ट लेन्थ भयो। तलको ई के भयो त? Base is always same, A by 2 है। So H square equal to P square plus B square गर्दाखेरि हाइपोटेनस कति आयो त? ई को स्क्वायर इक्वल टु एल को स्क्वायर प्लस ए बाई 2 को स्क्वायर। के सम्झिनु भन्दाखेरि जब भर्टिकल हाइटको रिलेसन हेर्नुभयो भने एलएच स्क्वायर हुन्छ, तर यसमा के हुन्छ? एलएईलाई भनेर सम्झिने है। इएलएस यसरी सम्झिने, इएल ए को रिलेसन के हुन्छ त? इएलए जे इलाज भनेर, इलाज भनेको के हो त रे? उपचार, उपचार गर्न सम्झिने क्या। ई जहिले पनि फर्स्टमा हुन्छ, E square equal to L square plus A by 2 square. So E equals to हामीलाई थाहा छैन, एज निकाल्नु पर्यो। एल भनेको कति छ? The value of the L is given 5 को square plus 2 by 3 2 6 by 2 गर्दाखेरि 3 को square, and you will get the 5 को स्क्वायर कति भयो त? 25 प्लस 3 को स्क्वायर 9 हो। सो 25 प्लस 9 गर्ने भयो भने के हुन्छ? E equal to root under कति भयो त? 10, 10 प्लस यो भनेको 34। Therefore the root under हामीले जब 34 गर्छौँ, 25मा 9 जोड्दाखेरि 35, रुट अन्डर 34 गर्दाखेरि you will get the answer 5.83। Therefore the value of the edge is equal to 5.83 cm। एजको लेन्थ, यो एजको लेन्थ, साइडको लेन्थ कति भयो अरे? 5.83 सेन्टिमिटर आयो। Then after find out the volume. भोल्युमको formula के हो त? 1 by 3 into A square into height. 1 by 3 into A square भनेको के हो त? ए स्क्वायर भनेको 6 को square into height, vertical height कति निकाल्यो त बाबु? 4 हाल्नुहोस् हैन। 36 इन्टु 4 गर्दाखेरि 36 इन्टु 4 डिभाइडेड बाई 3 गर्नुभयो भने कति आयो त? 48 तपाईँको क्युबिक सेन्टिमिटर आयो। Therefore required volume is equal to 48 लेख्नु होला। त्यस्तै गरी म एउटा क्वेसन दिन्छु तपाईँहरूलाई। क्वेसन कति दिएँ त? यदि मैले टिएसएलाई के गरिदिन्छु त? टिएसएलाई चेन्ज गरिदिन्छु। टिएसए चेन्ज गरेर मैले कति राखिदिन्छु त? 340 cm square चाहिँ मैले टिएसए राखिदिएँ हो। स्ल्यान्ट लेन्थलाई यही राखौँ अथवा 10 राखिदिउँ है, कि 8 राखिदिउँ, ल 10 cm राखिदिउँ। त्यसो भए अब एल भर्टिकल हाइट र एज निकालेर पत्ता लगाउनुहोस् तपाईँहरू आफैले है। मैले चाहिँ यसलाई स्टप गरेँ यहीँ, अर्को क्वेसनमा जाऊँ हामी अब। ल अर्को खालको क्वेसन हेरौँ है। अब combination of the square base pyramid, square base pyramid र एउटा स्क्वायर बेस प्रिज्म है। एउटा स्क्वायर बेस पिरामिड ल स्क्वायर बेस प्रिज्म हाल्दाखेरि हेरौँ, पहिले स्क्वायर बनाऊँ है, अनि त्यसपछि यो बिचमा एउटा पोइन्ट दिनु होला, यहाँबाट यसरी बनाउनुहोस् एउटा अर्को स्क्वायर हो। अब टेल टु टेल टुप्पी, यसको टुप्पी र यसको टुप्पी र यसको टुप्पी चाहिँ जोडिदिनुहोस् है। मैले जोडिदिएँ। त्यस्तै गरी यहाँ क्वेसन के दिएछ, यो लेन्थ र ब्रेथ बराबर छ, यो पनि 12 cm र यो 12 cm छ र यो हाइट यसको कति छ त? 10 सेन्टिमिटरको हाइट छ। Then after यसको माथि एउटा प्रिज्म राखिदिएको छ, के रे? सेम बेसबाट बनेको एउटा प्रिज्म है। सो यहाँबाट एउटा के आयो त? यहाँबाट यस्तो प्रिज्म आयो। यसरी प्रिज्म राखिदिएको माथि टुप्पोमा है। सो प्रिज्म राखेको छ, यसको टोटल सर्फेस एरिया तपाईँलाई कति दिएको छ त? TSA is equal to 800 64 cm square छ, 864 cm square। अनि क्वेसनले के भन्छ भन्दाखेरि फाइन्ड the slant length, यसको टिएसए निकाल्ने फर्मुला के हो र यसको स्ल्यान्ट लेन्थ कति हो, हाइट अफ the pyramid, यो पिरामिडको स्ल्यान्ट लेन्थ कति हो भनेर क्वेसन चाहिँ सोधेको छ यो पिरामिडको है। अनि यहाँ मैले स्ल्यान्ट लेन्थ भनेको यसमा एउटा पर्पेन्डिकुलर लाइन ड्र गरेँ, यो एलको भ्यालु कति हो भनेर क्वेसन सोधेको छ। अर्को भनेको find the slant height of the pyramid, त्यसपछि भर्टिकल हाइट, यसको भर्टिकल हाइट कति होला भनेर चाहिँ पत्ता लगाउनुहोस् हैन। Vertical height h is equal to what, अनि भोल्युम निकाल्नुहोस् भनेर क्वेसन सोधेको छ। फर्स्टमा we know that given के दिएको छ त TSA is equal to 864। फर्स्टमा फर्मुला सोधेको छ, फर्मुला लेखिदिनु होला a square plus 4h plus 2al है। फर्मुला चाहिँ तपाईहरुले लेख्नु होला। सो पहिला हेरौँ टिएसए निकाल्ने फर्मुला के हो त, यसको सिएसए कति भयो त 2al plus बेसमा के छ त एउटा स्क्वायर बेस पिरामिड हो यसको। त्यसपछि एलएसए कति हो त, एलएसए भनेको 4 इन्टु ए इन्टु एच है, h1 equal to के छ त 864। Height of the pyramid, यो पिरामिडको हाइट कति छ त, height is equal to 10 centimeter, ए को भ्यालु कति छ त 12 सेन्टिमिटर है। यो बेस र बेस बराबर छ भने स्क्वायर हो, स्क्वायर बेस पिरामिड यो सबै के हुन्छ त स्क्वायर बेस पिरामिड तलको स्क्वायर सबै बराबर हुन्छ है। सो स्क्वायर बेस पिरामिडमा जसको हाइट कति छ त यो पिरामिडको 10 सेन्टिमिटर छ, लेन्थ दिएको छ। अब एल चाहिँ पत्ता लगाउनुहोस् भनेर क्वेसन सोधेको छ है। यो प्रिज्म माथिको के भयो त प्रिज्म, स्क्वायर बेस प्रिज्म भयो है, स्क्वायरमा राखेको एउटा सानो प्रिज्म। सो अब भ्यालु हाल्दै जाउँ, 2 इन्टु ए को भ्यालु कति छ त 12 इन्टु एल भनेको प्लस ए स्क्वायर भनेको 12 को square plus 4 into 12 into height, height कति छ त यसको हाइट भनेको 10 इक्वल टु 864 है। सो यतिको मात्रै एलएसए निकाल्ने के हो त फर्मुला 4ah1। यसको एलएसए निकाल्ने फर्मुला के हो त 2al। टिएसए मा के हुन्छ त यो तलको बेसको एरिया पनि जोडिदिने, यो तलको बेसको एरिया के भयो त ए स्क्वायर। यसरी टोटल सर्फेस टोटल एरियालाई जोड्यो भने टिएसए आयो है। त्यसो भए यसको बेस किन जोड्ने, जब बाबु कम्बाइन हुँदाखेरि नि यो यसको बेस किन जोड्यो भने कम्बाइन हुँदाखेरि यसको बेस के हुन्छ त खोक्रो भइदिन्छ, यो बिचमा खाली हो कि खोक्रो, कम्बाइन भएर के हुन्छ भित्र हेर्दाखेरि खाली हुन्छ, कम्बाइन भएपछि त्यसको बेस हराउँदो रहेछ है। यही बेसमा टिकेको छ त साइड साइडमा। ल हेरौँ, सो 2 इन्टु ए भनेको 24 इन्टु एल प्लस 12 को स्क्वायर भनेको 144 प्लस 4 इन्टु 10 भनेको 40, 12 चौको 48, 480 इक्वल टु 864 भनेर थाहा पाउनु पर्यो। सो 24 into L equal to 864बाट यो सब घटाउनुहोस्, 144 पनि घटाउनुहोस्, यो प्लस उता गयो भने सबै के हुन्छ त माइनस है। सो जब 864बाट यो सबै घटाइदियो भने 144 पनि घटाइदिए अनि 480 पनि घटाइदियो भने you will get the answer 240 हो। 24 into L, therefore L equal to के, यो मल्टिप्लाई यता आयो भने के हुन्छ त डिभाइड 24 गऱ्यो भने you will get the answer 10 centimeter. Therefore required slant length, required slant height of the prism is, slant height अथवा स्ल्यान्ट लेन्थ भनेको के भयो त एल को भ्यालु कति आयो त 10 सेन्टिमिटर आयो। हामीले यसरी लेन्थ निकाल्यो। त्यसो भए अब के निकाल्नु पर्यो त vertical height. Vertical height now we know that for the prism, प्रिज्मको लागि के भयो त स्क्वायर बेस माथिको प्रिज्मको है, यसको भर्टिकल हाइटको फर्मुला के हो त L square equal to h square plus a by 2 को स्क्वायर है, स्क्वायर बेस प्रिज्मको सरी पिरामिड माथिको एल स्क्वायरको भ्यालु कति आयो त 10 को square plus h sorry equals to h को square plus a by 2 भनेको 12 बाई 2 गऱ्यो भने 6 को स्क्वायर, it means 100 minus यो 6 स्क्वायर यता यसलाई घटाउनुहोस् 36 equal to h square, therefore h equal to root under यो घटाउँदाखेरि 64 आउला, 64 भनेको 8 सेन्टिमिटर भर्टिकल हाइट आयो। अब क्वेसनले के भनेको छ यो यसको भोल्युम निकाल्नुहोस्। भोल्युम निकाल्ने फर्मुला के उता त देखिएला, भोल्युम यति निकालौँ है। So volume of the combined volume, volume of combined volume भनेको volume of prism plus volume of square base pyramid। ल पिरामिड एन्ड प्रिज्मको है, यसको के भयो त? माथिको स्क्वायर बेस पिरामिड पो हुन्छ है, स्क्वायर बेस पिरामिडको रिलेसन है। सो भोल्युम अफ प्रिज्म के भयो त? Four A sorry A square base area into height H1 plus volume of पिरामिडको 1/3 into A square into height of prism है। सो ए स्क्वायर भनेको 12 को स्क्वायर इन्टु हाइट, यसको हाइट कति छ त? 10 plus 1/3 into A square देखिया छ कि नै यसमा है। ए स्क्वायर भनेको 12 को स्क्वायर इन्टु हाइट भनेको यसको कति आयो त? हाइट is 8 है। So if you solve here, मैले यसलाई यहाँ मेटाइदिएँ, यहाँ मेटाएर भोल्युम चाहिँ सल्भ गरिदिन्छु है। भोल्युम सल्भ गर्दाखेरि नहतारिकन गर्नुपर्छ क्या, नभए मिस्टेक हुन्छ। यसको ए स्क्वायर इन्टु एच वान भनेको यो चाहिँ एच वान हो है, यो चाहिँ तलको पहिलाको प्रिज्मको यो क्युबिकल बक्स छ नि, क्युबिकल बक्स र क्युबिकल बक्सको area, base area into volume निकाल्ने के हो त? यो तलको प्रिज्मको plus volume of pyramid, square base pyramid. So area into height भनेको ए स्क्वायर भनेको A square into H one, A square भनेको 12 को स्क्वायर इन्टु एच वान भनेको 10 प्लस पिरामिड भनेको 1/3 A square H 12 square into यसको हाइट कति छ त? यसको हाइट कति आयो त? यो भर्टिकल हाइट 8 सेन्टिमिटर है। सो 12 को स्क्वायर भनेको 144 इन्टु 10 गऱ्यो भनेको 144 plus 1/3 into 144 into 8 गर्दाखेरि जोड्दै जाऊँ है। 144 into 8 divide by 3 गऱ्यो भने कति आयो त? यसको 384, 1440 प्लस कति आयो त? 384 एन्ड यसमा जोडियो भने कति हुन्छ त? 1440, will get the 1824 cubic centimeter है। Therefore required volume of combined solid, दिएको सोलिडको भोल्युम कति आयो त? 1824 cubic centimeter is your answer. यसरी हामीले निकाल्न सक्छौँ, केही छैन कि यसको एलएसए जोडे, एलएसए सोध्यो भने एलएसए भनेको 2AL plus 4AH भइहाल्यो, यसरी निकाल्न सक्छौँ। एलएसए मात्रै सोधेको छ भने यसको फर्मुला के हो त? 4AH1 plus 2AL है। तर टिएसए सोध्यो भने यो तलको बेसको एरिया पनि जोडिदियो हो, बेस एरिया। ल यसरी निकाल्नुहोस्। त्यसो भए म एउटा क्वेसन दिएँ है, क्वेसन एरिया यदि टिएसएलाई मैले चेन्ज गरिदिन्छु, 860लाई 1024 गरिदिएँ है, यो 12लाई मैले 8 गरिदिएँ, 8 र 8 है, अनि भर्टिकल हाइट 10 को 10 राखिदिउँ कि यसलाई 6 गरिदिउँ ल, यसलाई 6 गरिदिउँ। अब निकाल्नुहोस् त, यसलाई सल्भ गर्नुहोस् तपाईँहरूले, भर्टिकल हाइट, स्ल्यान्ट लेन्थ र त्यसपछि के के छ सबै सल्भ गरेर देखाउनुहोस् है। ल ओके, यति सल्भ गरिसकेपछि एकछिनको लागि वेट लियौँ है, अर्को क्वेसन केही छ भने म सोचौँला, पानी खाउँ। अब हेरौँ, this is a temple है, यो के हो? एउटा रे टेम्पल। सो टेम्पलमा दिएको छ, यो गिभन फिगर छ which is a temple, एउटा जसमा के हुन्छ स्क्वायर बेस पिरामिड बनेको छ र एउटा प्रिज्म छ। सो प्रिज्म बनेको छ भने क्वेसन नम्बर 1 मा क्वेसन के सोधेको छ भन्दाखेरि यदि total height of the temple is 4 meter छ भने वास्तवमा यो स्क्वायर बेस पिरामिडको हाइट कति होला भनेर क्वेसन सोधेको छ है। So total height, height of square base pyramid, पिरामिडको height मैले यहाँ पत्ता लगाउनको लागि जहिले पनि टोटलबाट एच वानबाट यसलाई मैले सपोज मानिदिएँ एच वान, यो सानोलाई मैले के मानिदिएँ त एच टू। यहाँदेखि यो तल बेसदेखि लिएर यहाँसम्म कति छ त टोटल हाइट छ है 4 मिटर, यहाँदेखि टुप्पोसम्म। सो यहाँदेखि लिएर यहाँदेखि यहाँसम्म लिएर कति छ त 2.5 मिटर छ, 2.5 मिटर छ भने यो टोटल कति होला? 4बाट घटाइदिने त हो, यानि एच वानबाट एच टू घटाइदियो, यानि 4बाट यति हाइट 1 घटाइदियो भने 2.5 घटाइदियो भने कति आउला त? यानि 1.5 मिटर चाहिँ हाइट अफ the यसको भर्टिकल हाइट कति हो त थाहा पाउनु पर्यो, 1.5 मिटर हाइट भइहाल्यो हो। यसरी क्वेसन सोधेको छ। त्यस्तो अर्को क्वेसन के सोधेको छ भन्दाखेरि त्यसो भए बेस एरिया कति होला? यसको बेस एरिया, बेसको एरिया कति होला? बेस एरिया इक्वल टु, यहाँ हेर्नु यो 3 काटेको छ र यो साइड काटेको छ भने यो र यो के भयो त बराबर हुन्छ भनेर कुरा साथ थाहा पाइयो है बाबु।
बेस एरिया के हो त? So base area is equal to square के हो? बेसमा त स्क्वायर छ हो, साइडहरू यो सबै इक्वल छ। सो बेस एरिया यदि निकाल्नु पर्यो एल स्क्वायर, एल स्क्वायर भनेको लेन्थ कति छ त? 3, अनि 3 इन्टु 3 यानि 9 मिटर स्क्वायर चाहिँ हामीले यसरी निकाल्नु पर्यो। कुन कुन साइड युज गर्नु पर्यो त? 3 इन्टु 3 चाहिँ युज गर्न पाइयो है बेस एरिया निकाल्दाखेरि। अर्को क्वेसन के सोधेछ भन्दाखेरि find the volume of the pyramid. यो पिरामिडको स्क्वायर बेस पिरामिडको भोल्युम कति होला भनेर क्वेसन सोधेछ। So volume of the pyramid हामीलाई थाहा छ 1/3, बेसको लेन्थ कति छ त? 3 मिटर। सो यसको हाइट अफ the pyramid कति निकाले त मैले? 1.5 meter. So volume is equal to के भयो त? 1/3 into A square into H हो। 1/3 इन्टु ए स्क्वायर भनेको 3 को स्क्वायर इन्टु हाइट कति छ त? 1.5। सो 9 यानि 3 इन्टु 1.5 गर्दाखेरि, 3 इन्टु 1.5 गर्दाखेरि कति आयो त? 4.5 cubic meter. So त्यसो भए क्वेसनले अर्को के सोधेछ भने how much space of air is occupy in the temple. यो टेम्पलमा कति एयर अकुपाई गर्न सक्ला भनेर क्वेसन सोध्यो भने के बुझ्नु भन्दाखेरि यो टेम्पलभरि एयर कति अटाउन सक्ला। एयर भनेको के हो त? Volume is occupied by air is called as, that is called volume. यसको टोटल भोल्युम कति हो भनेर क्वेसन सोधेको छ है। सो now D नम्बरमा चलो छ volume of the solid. Volume of solid भनेको के हो त रे? भोल्युम अफ टेम्पल निकालिदिउँ, is equal to volume of prism plus volume of pyramid, square base pyramid. ल प्रिज्मको भोल्युम के भयो त? भोल्युम निकाल्ने फर्मुला के हो त? A square into base area into height plus यसको के भयो त? 1/3 into A square into height हो। यसको एच वान मानिदिउँ र यसको हाइटै राख्ने है। सो ए स्क्वायर भनेको 3 इन्टु 3, बेस एरिया अलरेडी निकालिसकेको छ, 4.5 हाले पनि हुन्छ। हाइट यसको कति छ त? यसको हाइट 2.5। सो पिरामिडको डाइरेक्ट यसको भोल्युम कति निकाल्दैछ त अहिले भर्खर? 4.5 है। सो हामीले 3 3 जा 9 इन्टु 9 इन्टु 2.5 गर्ने प्लस 4.5 गर्दाखेरि कति आयो त? 27 cubic centimetre. Therefore हामीले के लेख्न पायो भन्दाखेरि 20 cubic centimeter of air can occupied in temple. यो मन्दिरमा कति हावा अटाउन सक्ला रे? 27 cubic centimeter of air can be occupy भनेर थाहा पाउनु पर्यो है। सो त्यस्तै गरी मैले यो क्वेसनलाई चेन्ज गर्दै यसलाई 5 मिटर बनाएँ, यसलाई मैले 5 मिटर बनाएँ र यसको लागि मैले 3 मिटर बनाइदिएँ है। अनि यो टोटल लेन्थलाई मैले कति मिटर बनाइदिएँ त? 8 मिटर बनाइदिएँ, यहाँदेखि यहाँसम्म लिएर 8 मिटर। त्यसो भए 8 मिटर छ भने अब पत्ता लगाउनुहोस् height of the pyramid, base area, volume अनि भोल्युम अफ टेम्पलमा कति एयर अकुपाई हुन सक्ला भनेर चाहिँ तपाईँहरू आफैले पत्ता लगाएर एकचोटि गरेर देखाउनुहोस्। यस्तो एकदम फ्याट्टै गरेर देखाउनुहोस् है, छिटोभन्दा छिटो। ल यो क्वेसन हेरौँ है। एउटा कम्बाइन सोलिड दिएको छ। कम्बाइन सोलिडको यसो फिगर हेर्दाखेरि के गरेको छ भन्दाखेरि बेसको लेन्थ 12 सेन्टिमिटर र total length, total height of the combine solid यदि 18 सेन्टिमिटर छ भने क्वेसनले के सोधेको छ, यो वास्तवमा यसको हाइट अफ पिरामिड कति होला, हाइट भनेको एच वान भनेको कति होला भन्ने क्वेसन सोधेको छ। यसो हेरौँ है, पहिला क्वेसनले अब्जर्भ गर्नु, यो लेन्थ काटेको छ, यो पनि काटेको छ, यो पनि काटेको छ र यो पनि काटेको छ भने it means that यो पनि 12, यो पनि 12, यो पनि के भयो 12। सो त्यस्तै गरी यहाँदेखि लिएर यो तल भुइँदेखि लिएर यहाँसम्म के भयो त 12 सेन्टिमिटर छ, यो टोटल 18 छ भने पक्कै यो कति होला त बाबु, यहाँदेखि लिएर यो 6 cm होला भनेर क्वेसन चाहिँ थाहा पाइहाल्नु पर्यो है। So height of the pyramid, height भनेको के भयो त 18बाट 12 घटाउँदाखेरि 6 cm आयो हो। पिरामिडको हाइट कति आयो त 6 पिरामिड cm। So त्यसो भए भोल्युम त निकाल्न सकिहाल्छ त, 1/3 A square into height हो। भोल्युम निकाल्नु होला। ए को भ्यालु कति छ त A equal to 12 centimeter छ हो। यो सबै के हुन्छ, यो सबै बराबर हुन्छ है। तल बेसको सबै लेन्थहरू के हुन्छ त बराबर, स्क्वायरमा सबै साइडहरू अपोजिट साइडहरू के हुन्छ त बराबर। त्यसो भए भोल्युम अफ सोलिड भनेर क्वेसन सोधेको छ। भोल्युम अफ सोलिड भनेको यसको पहिला भोल्युम अफ प्रिज्म, प्रिज्मको भोल्युम के हो त रे area into height. So area भनेको 12 into 12, base area 12 into 12 गरे, यसको हाइट पनि के हुन्छ त 12 हो गर्ने बराबर है। 12 को 12 इन्टु 12 इन्टु 12 गर्नु होला। अनि त्यसपछि यो दुईटाको भोल्युम V1 र यो V2 चाहिँ total volume is equal to टोटल भी भनेर सोध्यो भने V1 plus V2 गरिदिनु, हैन? आइहाल्यो त, के गाह्रो छ त? केही गाह्रो छैन। सो त्यस्तै गरी अर्को क्वेसन तपाईँले बनाएर सोधेछ। यदि यहाँ 12को सट्टामा के दिएछ त? 22 सेन्टिमिटर दिएको छ, 20, सरी, 6, यहाँ 22 होइन, यो 16 सेन्टिमिटर दियो। अनि तपाईँले यो टोटल कति दियो त? 22 सेन्टिमिटर दियो भनेर क्वेसन चाहिँ कोही के सोधेछ? Find the height of the pyramid and volume of the यो टोटल यो कम्बाइन्ड सोलिडको भोल्युम कति होला। यहाँ पनि ठिक छ, यो 16 छ, यो 16 छ भने यो सबै के भयो त? यसरी क्वेसनमै काटिदिएको छ भने यो पनि 16 होला। अनि 16बाट 22 घट्दाखेरि के भयो त? यो पनि 6 आयो। अनि त्यसपछि पत्ता लगाउनु चाहिँ योभन्दा अरू चाहिँ नयाँ क्वेसन दिएको छैन। नयाँ क्वेसनहरू आएमा हामी चाहिँ आफै एकचोटि फेरि नयाँ क्वेसनहरू लिएर गरौँला। र भिडियो धेरै लङ हुँदै रहेछ, धेरै लङ नबनाऊँ के, कहिलेकाहीँ धेरै लङ भयो भने के हुन्छ, 1 आवर्सभन्दा धेरै भिडियो लङ बनाउँदा बनाउँदा म पनि थाक्छु होइन, बोल्दा बोल्दा बोल्नुपर्छ धेरै। सो that's है, you have to. Okay, हेरिदिनु भयो, केही न केही पक्कै सिक्नुभयो होला। साथीहरूले पनि यसो कहिलेकाहीँ आफूले सिकेको कुरा सिकाउनुहोस्, रमाइलो गर्नुहोस्, पढ्दै गर्नुहोस्, केही कुराहरू चाहिँ बिस्तारै बिस्तारै सिक्ने कुराहरू सिक्दै जानुहोस्। टपिकहरू कुन कुन चाहिँ कमेन्ट गर्नुहोला। Okay, see you next classes.